नमस्कार, हामी युरोपको स्पेन रियल म्याड्रिड। अब त्यहाँसँग जित्नलाई त सर धेरै प्र्याक्टिस हुनुपर्छ। प्र्याक्टिस नभएर पनि हामी त अब 81 भाग्यले लक दिएर अब हामी त्यहाँसम्म पुग्यौँ। किनभने 3 महिनासम्म एन्फामा ट्रेनिङ गऱ्यौँ। एन्फा ट्रेनिङ भइसकेपछि अनि बल्ल त्यहाँ गएर खेल्न त पहिला त्यहाँ जाँदा बित्तिकै हामीहरूको साथी गएको थियो ग्राउन्डमा पुग्दाखेरि। अब त्यस्तो ग्राउन्ड कहिल्यै नदेखेका मान्छे अब ग्राउन्ड देख्यौँ त्यहाँभित्र। अब हामीहरू हुन त तिनीहरू हामीभन्दा सिनियर नै होला, जुनियर नै होलान् कि, तर तिनीहरू हामीभन्दा सिनियर नै देखिरहेको थिए होइन। पुरा अब तिनीहरूको रहनसहन, खाना जे जे पनिले गर्दा तिनीहरू हाइटी मोटोगाटो थिए। तर हामीहरू अब त्यहाँको केही पनि खानै मन नपर्ने, केही पनि नखाने, बिहान ब्रेकफास्ट दुध चिया खाने र अनि तिनीहरूसँग गेम खेल्न जाने, अनि कहाँ सकिन्छ र। हामीहरू त्यो पहिला एउटा सुनकली नाम गरेको डकुमेन्ट्री थियो, त्यो डकुमेन्ट्रीद्वारा अनि पहिला उसलाई सिङ्गल लगाएर रहेछ युरोपमा बोलाएर। अब उति 24वटा वार्ड जिते रहेछ, त्यसलाई सिङ्गल अनि स्पेनमा बोलाएर गएछन्। त्यस पछाडि अनि स्पेनमा त्यसको सुनकलीको अनि जुनियर टिम ल्याएर आउनु पर्यो भनेर बाहिरबाट खबर आएर रहेछ। अनि त्यस पछाडि अब उनीहरूको टिम नै खोजे खासै। अब उनीहरूको टिमले त सानो सानो बिहा गरेर गइसकेको रहेछन्, त्योभित्र पनि एक दुईजना रहेको रहेछन्। अब एक दुईजनाले को अनि कोले भ्याउँछ, अनि त्यही भएर अनि उता बामा भन्ने ठाउँ छ, त्यहाँ फिल्ड छ, त्यहाँ गएर अनि 10वटा टिममा जो जो राम्रो खेल्छ अनि 10वटामा एउटा एउटा चुज गरेर चाहिँ अनि छनौट गरेर अनि हामी त्यहाँसम्म पुगेको। अहिले चाहिँ यहाँ प्रोग्रामहरू भएपछि चाहिँ खेल्छौँ कहिलेकाहीँ। हामी त अहिले मुगु जिल्लाबाटै खेल्छौँ। एकदम कमजोर छ खेलकुदको अवस्था, ग्राउन्ड छैन राम्रो, अनि ग्राउन्ड फिल्ड नै ग्राउन्ड नै राम्रो छैन भने चाहिँ अनि खेल्न अब केटीहरूलाई प्रायः राम्रोसँग खेल्नै दिन्नन्, बढी केटाहरूलाई फोकस दिन्छ, केटीहरूलाई फोकस दिँदैनन्। सकिँदैन फुटबल खेलेरै त्यस्तो गर्न त कठिनाइ छ। केटालाई त छैन भने चाहिँ केटीलाई कहाँबाट हुनु। अब आफूले भने जस्तो हुँदै हुँदैन यहाँ। अनि कन्टिन्यू त अब राम्रो ठाउँ भएको भए कन्टिन्यू भन्दा नि डेली डेली नै अब के अरे रुचि हुन्थ्यो त्यहाँ जाने भनेर।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।